पिसाब पोल्ने समस्या भएको पाइन्छ। हामी सोच्छौँ कि पानीको कमीले गर्दा पिसाब पोलेको हो भनेर, तर यो कुरा कतिको सत्य हो? आजको महिला स्वास्थ्य संवादमा यसै विषयमा कुरा गर्नेछौँ। नमस्ते, म सन्विता। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ स्त्री रोग विशेषज्ञ डाक्टर शुशीला वैद्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर, तपाईँलाई महिला स्वास्थ्यको स्वास्थ्य संवादमा स्वागत छ।
Thank you.
पिसाब पोल्ने समस्या प्राय महिलामा देखिन्छ, यो कस्तो खाले समस्या अलिकति केही बताइदिनुहोस्।
पिसाब पोल्ने समस्या त एकदम धेरै महिलामा देखिन्छ है।
हजुर।
हुन त पुरुषलाई पनि हुन्छ, तर महिलाहरूमा अत्यधिक मात्रामा हुन्छ र झन्डै 5 जनामा 1 जना महिलाले भइरहन्छ दैनिक रूपले नै।
हजुर।
अब यो कस्तोलाई हुन्छ र किन हुन्छ भन्ने कुरा बुझ्नुभन्दा नि महिलाहरूको र पुरुषहरूको अङ्ग भिन्नै भएकोले महिलाहरूको चाहिँ तपाईँको तल पेटनिर त्यो पिसाब फेर्ने ठाउँमा चाहिँ धेरै अङ्गहरू छन्, धेरै फङ्सनहरू छन् त्यहाँ। पिसाब फेर्ने अङ्गसँग रिलेटेड अलग्गै छ भने होइन, जसलाई चाहिँ हामी बाहिरी भाग युरेथ्रा भन्छौँ, त्यसपछि भित्र किडनीसम्म जाने युरेटर हुन्छ, किडनी हुन्छ।
हजुर। हजुर।
र त्योभन्दा पनि पिसाब इन्फेक्सन भनेको के हो? पिसाबको इन्फेक्सन भनेको मान्छेले पिसाब पोलेपछि इन्फेक्सन भयो भन्छ नि होइन। र त्यो इन्फेक्सन पिसाब फेर्ने प्वालदेखि लिएर नलीदेखि लिएर किडनीसम्मको इन्फेक्सन हुन्छ, प्लस उसमा चाहिँ ब्ल्याडरसम्म, पिसाब थैलीसम्म पनि इन्फेक्सन हुनसक्छ। भन्दाखेरि कुन ठाउँमा भइरहेछ र कस्तो भइरहेछ भन्ने कुरा फरक हुन्छ।
हजुर।
र मान्छेले जब पिसाब सबभन्दा पिसाब पोल्यो भन्दाखेरि त्यसको लक्षणले मात्रै भन्ने हो होइन, त्यसपछि टेस्ट गरेर हामीले ब्याक्टेरिया भएपछि मात्रै इन्फेक्सन भनेर भनिने हो भने सबभन्दा पहिला त महिलाहरूले चाहिँ मलाई पिसाब पोल्यो, एकदमै पिसाब पोल्दा छिनछिनमा गयो, तुरुक तुरुक मात्रै आयो, एकदमै बसिराख्न मन लाग्छ, उठेपछि फेरि पिसाब चुहिन्छ होइन।
हजुर।
र फ्रिक्वेन्सी भन्छ हामीले त्यसलाई चाहिँ, एउटा त बर्निङ भन्छ पोल्ने, दोस्रो चाहिँ फ्रिक्वेन्सी भन्दाखेरि भर्खर गयो फेरि जानु मन लाग्ने, बस्यो अनि उठ्नु मन नलाग्ने फेरि आउला जस्तो हुने। र त्यस्तो गर्दाखेरि पिसाब मात्रै पोल्दैन, पिसाब गर्ने योनि नै खस्ला जस्तो दुख्छ भन्छ, तल्लो पेट खस्ला जस्तो दुख्छ भन्छ, कहिलेकाहीँ एनस जुन दिशा गर्ने प्वालसम्म खस्ला जस्तो दुख्छ भनेर चाहिँ कम्प्लेन लिएर आउँछ। यो सबै चाहिँ लक्षणमा पर्दछ भन्दाखेरि प्लस अनि एकदम ज्वरो आए जस्तो हुन्छ, कहिलेकाहीँ काम ज्वरो पनि आउँछ यसमा, इन्फेक्सन ब्याक्टेरिया प्रेजेन्ट भएपछि बेसरी काम ज्वरो आउँछ, दुईवटा तिनवटा सिरप चाहिने गरी काम ज्वरो आउँछ।
हजुर।
र अर्को पिसाबै फोहोर आउँछ, कहिले सेतो बाक्लो जस्तो आउँछ, कहिले पिप जस्तो मैलो आउँछ, कहिले पिसाबमा रगत मिसिया जस्तो आउँछ, हेर्दाखेरि इन्सपेक्सनमा पिसाब त्यस्तो प्रकारको फोहोर पनि आउँछ। भन्दा यो सबै लक्षणले गरेर चाहिँ पिसाब इन्फेक्सन भयो होला भनेर चाहिँ हामीले चाहिँ टेस्ट गर्नु आवश्यक छ।
हजुर।
र पिसाब महिलाहरूलाई बढी पोल्ने कारण चाहिँ महिलाहरूको चाहिँ दिशा गर्ने अङ्ग र पिसाब गर्ने योनि एकदमै नजिक होइन, एकदमै छोटो उसमा डिस्टेन्समा छ भनेपछि एक त पिसाब गर्ने प्वालसँगै पनि हाम्रो चाहिँ भजाइनाहरू, युट्रसहरू, सर्भिसहरूको पनि डिजिजहरू त्यहाँ छोइरहेको हुनसक्छ। जस्तै कि कसैको पाठेघरमा मुखमा घाउ छ, पाठेघरमै पिप छ, डिम्बाशयहरूमा इन्फेक्सन छ, पिआइडी भइरहेछ होइन।
हजुर।
र पाठेघरको मुखमा कुनै पनि अब pre cancer disease, cancer disease अथवा विभिन्न किसिमका इन्फेक्सनहरू पाठेघरको मुखमा छ, त्यो बग्दै आएर भजाइनामा छ, भजाइनाबाट बाहिर बाहिर मान्छे चिलायो भनेर कन्याउन कन्याउन घाउ भइसकेको हुन्छ भने त्यो सबै बहाव, त्यो सबै सेक्रेसनले पनि युरेथ्रामा टच गरिरहेको हुनसक्छ होइन।
हजुर।
भन्दाखेरि उताबाट आएको कीटाणु यताबाट पनि भित्र पस्छ फेरि युरेथ्रा प्वालबाट, सबभन्दा बाह्य प्वाल जहाँबाट पिसाब निस्कन्छ त्यो प्वालबाट पनि हामीलाई चाहिँ फेरि बाहिर अन्तको चाहिँ इन्फेक्सन भित्र जान्छ। र कहिलेकाहीँ दिशाबाटै आफ्नै शरीरबाट निस्कने जुन कीटाणुहरू होइन पनि दिशा सँगसँगै राम्रो सफा गरेन भने त्यो प्वालबाट फेरि पिसाब नलीमा पनि गएर पनि इन्फेक्सन हुनसक्छ। किनभने दिशामा हुने ब्याक्टेरिया नै धेरै जसो पिसाबमा इन्फेक्सन गराउने पाइन्छ, जुन इकोलाई भन्छ। भन्दाखेरि कहिलेकाहीँ अब राम्रो सफा गरेन अथवा टोइलेट फोहोर ठाउँमा बस्यो होइन, फोहोर पानीले सफा गर्यो टोइलेट गर्दाखेरि भने फेरि त्यो बाह्य तत्त्वमा भएको कीटाणु पनि पस्न सक्छ होइन।
हजुर।
कारण विभिन्न हुनसक्छ, तर एउटा महिलालाई पिसाब पोल्यो, गाह्रो भयो, तल्लो खस्ने गरी दुख्यो, अनि छिनछिनमा जानु पऱ्यो, फ्रिक्वेन्सी भयो, अनि ढाड दुखे जस्तो भयो, ज्वरो आयो भने, तल्लो पेट दुख्यो भने यो लक्षणहरू चाहिँ पिसाबको इन्फेक्सन हुन सक्ने कारण भयो। भने यो हुँदैमा मान्छेले पानी खान नपुगेर होला अथवा यो भएर होला भनेर घर बसिराख्नु चाहिँ हुँदैन यस्तो अवस्थामा।
हजुर।
यस्तो अवस्थामा पिसाबको इन्फेक्सनलाई सुरुको अवस्थामा पत्ता लगाएर उपचार गरेन भने मान्छे बेसरी 3-4 दिनसम्म चाहिँ थाम्नै नसक्ने गरी काम ज्वरो आउँछ। अब मैले अघि नै भने इन्फेक्सन बेसरी बल्झेपछि ब्याक्टेरियाको काउन्ट धेरै भइसकेपछि त्यसकारण चाहिँ यति लक्षण आउने बित्तिकै नै एउटा सिम्पल पिसाब जाँच आफैले पनि जहाँ पनि दिनु मिल्छ।
हजुर।
महिला एउटा राम्रो सफा बोतल सफा गरेर होइन, घरमै एकछिन उमालेर त्यसमा चाहिँ आफूले गरेको पिसाब अलिकति हालेर एउटा कुनै पनि ल्याबमा गरेर पिसाबको युरिन रुटिन चेक अनि कल्चर दुइटै गरायो भने रुटिनमा उसको पिसाबमा होइन डब्लुबिसीहरू पसहरू भएको नभएको अरू चिजहरू देखिन्छ भने अनि कल्चर गर्दाखेरि त्यसमा ब्याक्टेरिया के प्रेजेन्ट छ छैन, कुन प्रकारको प्रेजेन्ट छ, त्यसमा चाहिँ सेन्सिटिभिटी कस्तो छ, कुन चाहिँ एन्टिबायोटिक उसले रेजिस्ट गरिसकेको छ, कति पटक पटक हुनेहरूले चाहिँ एन्टिबायोटिक खाँदा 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 त्यस्तो कीटाणु बन्छ कि जुन कीटाणु कुनै पनि एन्टिबायोटिकले छुँदैन, उसलाई चाहिँ कुनै पनि एन्टिबायोटिकले निको पार्नै सक्दैन खानेमा। अनि कडा कडा इन्जेक्सन लाउने एन्टिबायोटिकमा जानुपर्ने हुन्छ, जस्तै कि जेन्टामाइसिन, एमिकासिन है। त्यस्तो कारणले चाहिँ हरेकचोटि आफूले औषधि नखाइकन हरेकचोटि नै पोल्दाखेरि हरेकचोटि नै एकचोटि पिसाब जाँच गराएर यसलाई चाहिँ डक्टरको सल्लाहले मात्रै औषधि सेवन गर्यो भने पूर्ण रूपले कोर्स पुरा औषधि खाएर पूर्ण रूपले निको भन्न पनि सकिन्छ। यो भयो चाहिँ बाह्य कारणबाट हुनसक्ने इन्फेक्सनको कुरा। अब भित्री कारणले पनि हुनसक्छ, किनभने कहिलेकाहीँ चाहिँ अब किडनीमा स्टोनहरू बनिरहेको हुनसक्छ होइन, किडनीकै कुनै स्टोनले गरेर किडनीभित्रै विभिन्न किसिमका रोगहरू आइरहेको हुनसक्छ, पाइलोनेफ्राइटिस भइरहेको हुनसक्छ, ग्लोमेरुलोनेफ्राइटिस भइरहेको हुनसक्छ, त्यहीँबाटदेखि नै बिग्रिँदै आएर चाहिँ पिपहरू रगतहरू मिसिएको आइरहेको हुन्छ। त्यो ट्र्याकमा जुन चाहिँ बाटोमा जुन बिचको पाइपमा नै त्यसले चाहिँ खराबी गर्दै ल्याउँछ, अनि ब्ल्याडरमा जति बेर जम्मा भयो त्यहाँ पनि खराब गर्छ र त्यसपछि बाहिर निस्किने भागमा पनि आउँछ र आउँदाखेरि त्यस्तो प्रकारले पनि इन्फेक्सनहरू आउँछ। त्यसैले युरिन ट्र्याक इन्फेक्सन भनेको शङ्का लाग्ने बित्तिकै एकचोटि डक्टर जचाउने र त्यसमा युरिन इन्फेक्सन छ कि छैन युरिन टेस्ट गर्ने, कल्चर गराउने र सँगसँगै एउटा चाहिँ पेटको भिडियो एक्सरे गर्ने। गर्दाखेरि किडनीमा केही समस्या छ कि छैन, ब्ल्याडरमा कुनै कुनै यो पिसाब थैलीमा पनि कहिलेकाहीँ चाहिँ इन्फेक्सन भइरहन्छ, पिसाब थैलीमा चाहिँ स्टोन बनिरहेको हुनसक्छ, पिसाब थैलीमा भित्र मासु पलाइरहेको हुनसक्छ, पोलिप होइन, पिसाब थैलीमा पिसाब निस्किने प्वालनिर चाहिँ ठ्याक्कै उसमा चाहिँ पोलिपहरू मासुहरू पलाएको घाउहरू भएको पनि हुनसक्छ। भन्दाखेरि एकचोटि हुँदाखेरि सबै ट्र्याकतिर नै राम्रो इन्भेस्टिगेसन गरेर औषधि उपचार गरे पूर्ण रूपले निको हुन्छ र रोग पनि राम्ररी पत्ता लाग्छ।
हजुर, अब खानपान र जीवनशैली चाहिँ कतिको इफेक्ट गर्छ पिसाब पोल्नुमा त्यस्तो?
खानपान र जीवनशैलीमा भनेको अब युरिन ट्र्याक इन्फेक्सनमा मात्रै नभई सबैमै हामीलाई एज अ होल जनरल 24 घन्टामा चाहिने सबै न्युट्रिसन चाहियो।
हजुर।
24 घन्टाको कति एक्टिभिटी हुन्छ शरीरमा त्यो अनुसारको व्यायाम, न्युट्रिसन, फ्लुइड सबै चाहिन्छ होइन। र त्योसँगै अब यो युटिआई हुने महिलाहरूमा चाहिँ धेरै जसो महिलाहरूमा युटिआई हुने कारण चाहिँ त्यो सबै ब्याक्टेरिया प्रेजेन्ट भइकन पनि पानी कम प्रयोग गर्नाले, झोल पदार्थको कम प्रयोग गर्नाले उसको चाहिँ पिसाब चाहिँ एसिडिक हुन जान्छ होइन। उसै ब्याक्टेरिया छ त्यसमा चाहिँ लङ टाइम चाहिँ ब्ल्याडरमा बस्यो, उसले धेरै बेर अब कसैले चाहिँ टोइलेट जाने सिक सिक गरेर आफ्नो घरबाट आयो, फेरि 5-6 घन्टा बाहिर बस्यो, घर नपुगेसम्म टोइलेट नगर्नेहरू पनि छन्। त्यो पनि एउटा इन्फेक्सनको कज हो, यो सबै बिगार्ने कज हो। भन्दाखेरि सफा गरेर अथवा भनौँ बाहिर जाँदाखेरि म एउटा सुझाव जहिले पनि दिन्छु, कमोडमा तपाईँ नबस्नुहोस् होइन, कमोडमा टच नगरिकन युरिन चाहिँ पास गर्नुहोस् आफैले, बाहिर चाहिँ कहीँ पनि नछोइकन पनि गर्न सकिन्छ। त्यसो गऱ्यो भने चाहिँ धेरै कलेक्सन हुनु अगाडि नै पिसाब धेरै बेर होल्ड गर्नु हुँदैन, धेरै कलेक्सन गर्नु हुँदैन र पानी चाहिँ प्रशस्त खानुपर्छ भनेको अब गर्मी महिनामा त 3 लिटरदेखि 3.5 लिटर पानीको सेवन गऱ्यो भने सम्पूर्ण शरीरको फिल्टर गरेर चाहिँ सफा गरिकन चाहिँ किडनीलाई सफा गरिकन चाहिँ हामीले चाहिँ युरिन बनाएर निकाल्न सकिन्छ। र एसिडिक नहुने बित्तिकै चाहिँ इन्फेक्सन बढ्ने चान्स, ब्याक्टेरिया ग्रो हुने चान्स पनि एकदमै कम हुन्छ। एसिडमा चाहिँ बढी हुन्छ भन्दाखेरि धेरै महिलाहरूको चाहिँ अब त्यसरी पिसाब नगर्नाले, पानी टाइममा नपिउनाले र अर्को चिज चाहिँ हामी स्वयंले पनि भोगिहाल्छौँ। कहिलेकाहीँ घरमा गेस्ट हुँदाखेरि अब 5-6 घन्टा किचनमा उभियो, हिटमा काम गऱ्यो, तर एक ग्लास पनि पानी खाएन होइन, त्यो 5-6 घन्टामा एक ग्लास पनि पानी खाएन, एकचोटि पनि टोइलेट गएन भन्दाखेरि त्यस्तो अवस्थामा पनि युटिआई हुने चान्स एकदमै बढी छ। भन्दाखेरि यो सबै चिजमा चाहिँ हामीले चाहिँ पानी एकैचोटि धेरै नखाने भनेको पटक पटक गरेर आधा ग्लास चुस चुस गरेर खाने र हरेक आधी एक घन्टामा पानी भनेको खाइराख्नुपर्छ झोल। र पिसाब पनि लाग्ने बित्तिकै नै गरेको राम्रो चाहिँ होल्ड गरेर लामो समयसम्म बस्नु हुँदैन। र हरेकचोटि पिसाब गर्दा सम्भव छ भने सफा पानीले सफा गर्ने, तलको योनिहरू बाहिरहरू हातहरू राम्रो सफा गर्नु पर्यो, अथवा हरेकचोटि टोइलेट गरेपछि साबुनले हात धुनु पर्यो। सम्भव छैन भने अहिले सेनिटाइजेसनहरू पाउँछ होइन, ह्यान्ड सेनिटाइजेसनहरू चाहिँ बोक्ने बानी गर्ने, त्यसले चाहिँ तल चाहिँ होइन आफ्नो हात चाहिँ सफा गर्ने। अनि तल अङ्गमा चाहिँ सफा गर्नलाई चाहिँ एउटा वेट टिस्युहरू होइन, आफ्नै चाहिँ घर आफैले बोकेको चाहिँ टिस्युहरू, टिस्यु पेपरहरूले चाहिँ गर्न सकिन्छ। र अर्को चाहिँ बरोबर चाहिँ युटिआई सँगसँगै फङ्गस हुन्छ, त्यहाँ भजाइनामा एकदमै फङ्गाईहरू गरेर चिलाउने लिएर आउँछ मान्छेहरू होइन। त्यो चाहिँ ड्रिपिङ भन्छ, हाम्रो पिसाब चुइन्छ अथवा थोपा थोपा पिसाब गरिसक्यो, जुरुक्क उठ्ने बित्तिकै अन्डरगार्मेन्ट्स लाउँदाखेरि त्यो कम्प्लिट नभएको त्यो हाम्रो तलको अङ्गमा रहेको रौँमा थोपा बसेको आफ्नो अन्डरगार्मेन्टमा चुइन्छ। चुइसकेपछि त्यो नसुकिकन हाम्रो त्यसमा पत्र कति पत्र लुगा हुन्छ त्यहीँ दिनभरि बस्छ र त्यो युरिन त्यहीँ बसेर चाहिँ त्यो तातो अवस्थामा त्यहाँ भिजेको अवस्थामा गार्मेन्ट बस्यो भने त्यो प्यान्टीबाट चाहिँ फेरि इन्फेक्सन जान्छ।
यसकारण चाहिँ एकचोटि टिस्यु पेपरले यसो सुकाउनु चाहिँ सबभन्दा बुद्धिमानी हो। त्यसले गर्दा धेरै कन्ट्रोल गर्न सकिन्छ, सफा पनि हुन्छ र ड्राई पनि हुन्छ। प्लस बिचबिचमा चाहिँ पटक पटक पानी खानुपर्छ। त्यसले चाहिँ बचाउ अभियानलाई चाहिँ यसरी गर्दा राम्रो हुन्छ।
हजुर, अब यो त भयो अरू कुराहरू। अब जस्तो युरिन इन्फेक्सन के अरे पिसाब पोल्ने समस्या भइसकेपछि समयमा अस्पताल नगएर अब पछि भविष्यमा त्यस्तो के समस्याहरू देखिन्छ किन यदि हस्पिटल आइएन भने त्यस्तो व्यक्तिहरू चाहिँ?
अब सबभन्दा अरू समस्या भन्दाखेरि पनि फिभर एकदमै आउँछ होइन। ब्याक्टेरियाको ग्रोथ धेरै भइसकेपछि जति छोटो अवधिमा चाहिँ गर्न सकिन्छ त्यति नभइकन यो ब्याक्टेरिया कम्प्लिटली किल हुन नसकेपछि एन्टिबायोटिक कोर्स पनि कहिले पुरा गरेन भने त्यसलाई फेरि क्रोनिक रूपमा चाहिँ पटक पटक दोहोरिने क्रम चाहिँ आउन सक्छ।
हजुर।
जसलाई भयो मलाई सधैँ भइरहेको छ भन्छ नि, त्यो हरेकचोटि हुँदाखेरि नै राम्ररी जाँच गरेर राम्ररी कोर्स कम्प्लिट ट्रिटमेन्ट गरेन भने त्यो ब्याक्टेरिया त एउटा मात्रै बच्यो भने पनि त्यसले त फेरि मल्टिप्लिकेसन गरेर बढिहाल्छ आफै होइन।
हजुर।
त्यसैले हरेकचोटि नै कम्प्लिट गर्नुपर्छ। गरेन भने त्यसले चाहिँ अब विभिन्न अब लामो समयसम्म इन्फेक्सन भयो भने बिस्तारै पिसाब थैली किडनीसम्म नै इन्फेक्सन माथि माथि सर्न जान्छ होइन।
हजुर।
एउटा त्यो हुन्छ, एउटा शरीर एकदमै विक हुन्छ है, युटिआईबाट शरीर एकदमै विक हुन्छ, त्यस्तो पनि हुन्छ महिलाहरूलाई होइन। त्यहीँबाट चाहिँ फेरि युरिन इन्फेक्सन हुँदा हुँदै भित्र पनि इन्फेक्सन दुई तिनवटै गाभिएको छ भने त सही समयमा चाहिँ एउटा गाइनोकोलोजिस्टले हेरेरै गऱ्यो भने चाहिँ उसको पाठेघरबाट हो कि समस्या, पाठेघरमा मुखमा घाउ छ कि भजाइनामा प्रब्लम छ कि त्यहाँबाट पो ब्याक्टेरिया बगिरहेछ कि होइन, अथवा पाइल्स छ कि अथवा तल फिसर छ कि त्यहाँ पो घाउ छ कि त्यहाँ पिप जम्या छ कि भनेर त्यो तिनवटा अङ्गमा हेरेर एकैचोटि उपचार गर्दाखेरि चाहिँ कम्प्लिट क्योर गर्न सकिन्छ। होइन युटिआईको आँखाले सरसर हेरेर पिसाब मात्रै हेरेर मात्रै उपचार गर्दाखेरि पनि उसको पाठेघरको रोग र एनसको रोग, रेक्टमको रोगहरू यसै छ भने उसलाई पनि पटक पटक दोहोरिन सम्भव छ।
हजुर, अघि पनि भनिसक्नुभयो हजुरले होइन, म्याक्सिमम् जनमानसमा यो धारणा छ कि है पिसाब पोल्ने बित्तिकै पानीको कमीले गर्दाखेरि यो भन्छन्। यो कुरा चाहिँ कतिको श्रम के अरे सही हो या भ्रम हो, अलिकति केही भनिदिनुहोस् न यसको बारेमा चाहिँ।
म्याक्सिमममा त्यो पनि आइन्छ, अलिकति पोल्ने बित्तिकै गऱ्यो र एसिडिक भनेर आयो, पिएच मिलेन भने होइन, त्यो एसिडिक फर्ममा चाहिँ जम्मा भएको पिसाब हामीले छोड्दाखेरि त्यो एसिड मिसेको पिसाब आउँदाखेरि त्यो ट्र्याकमा चाहिँ बर्न गरेर ल्याउँछ।
हजुर।
एसिड हुने बित्तिकै पोल्ने चिज हो नि त।
हजुर।
अनि त्यसलाई अलिकति पानी बढी खाने बित्तिकै, ग्लुकोज पानी खाने बित्तिकै कम भयो र नेक्स्ट टाइमकोमा पिसाब खल्ल गयो अनि पोलेन भने त्यसलाई चाहिँ एसिडिक भयो मान्न सकिन्छ।
हजुर।
तर होइन दिनभरि नै त्यस्तो भइरह्यो अनि तुरुतुरु हुन थाल्यो, फ्रिक्वेन्सी बढ्न थाल्यो, शरीर कामे जस्तो जोडा औला जस्तो हुन थाल्यो भने चाहिँ इन्फेक्सन होला भन्ने शङ्का गर्नुपर्छ।
अब अन्तमा चाहिँ पिसाब पोल्ने समस्या भएका व्यक्तिहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
एक त कुनै पनि बेला सुरुमा पहिलोचोटि हरेक व्यक्तिलाई पटक्कै पिसे हुनसक्छ र जुन पटक पनि भयो त्यो पटक्कै राम्ररी चाहिँ इन्भेस्टिगेसन गरेर डक्टरको सल्लाह अनुसार कम्प्लिट कोर्स औषधि खानु पर्यो। र एकचोटि अब कल्चर गरेर पोजिटिभ आएको छ इकोलाई र उसले चाहिँ पुरै कोर्स औषधि खायो भने फेरि रिपिट एकचोटि चाहिँ दुई हप्ता एक महिनाभित्रमा उसले औषधिको कोर्स सिधिसकेको र एउटा चाहिँ सर्टेन ग्याप गरेपछि फेरि उसलाई चाहिँ एकचोटि फेरि युरिन टेस्ट फेरि कल्चर गर्नुपर्छ कि बाँकी ब्याक्टेरिया बाँकी छ कि छैन, त्यहाँ फेरि प्रेजेन्ट देखाइरहेछ भने त फेरि खुवाउनु पऱ्यो नि होइन। कम्प्लिट सबै भएपरको ब्याक्टेरिया मऱ्यो कि मरेन भन्ने हेर्न पनि मिल्छ, त्यसलाई चाहिँ रिपिट गर्नुपर्छ चेकहरू।
हस् डाक्टर, तपाईँको समयको लागि धेरै धन्यवाद।
Thank you so much.
स्वास्थ्य सम्बन्धी यस्तै विविध जानकारी लिनुको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।